राज्य व्यवस्था तथा सुशासन समितिबाट नै निर्देशन आएकोहरूमध्ये एउटा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालका उहरू चाहिँ दुई तिनवटा हाम्रो विस्तृत अनुसन्धानमा छन् भने रौतहट जिल्लाको दुर्गा भवानी गाउँपालिका कार्यालयको चाहिँ यो मुद्दा दायरै भइसकेको स्थिति छ। सार्वजनिक लेखा समितिबाट करिब 10वटा निर्देशनहरू प्राप्त भएको थियो। त्यो मध्ये अब हामीले एउटा यो सुगत रत्न कंसाकारवाला भने वाइट बडीको केस योभन्दा अगाडि नै भनेअनुसार 2080को चैतमा हामीले मुद्दा दायर गरिसकेको छौँ भने गोकुल बास्कोटासँग सेक्युरिटी प्रेस खरिदको विषय चाहिँ अहिले विस्तृत अनुसन्धानको क्रममा नै छ। 74-75मा चाहिँ अलिक कम देखिन्छ, नत्र चाहिँ 70, 80, 80 र 75-76को हेऱ्यो भने त 88% सम्म पनि यो चाहिँ फैसला भएको र फैसला मात्रै होइन, फैसलाबाट कसुर कायम भएको प्रतिशत पनि एकदम राम्रै स्थितिमा देखिन्छ। त्यो कसुर कायम नभएकोहरू आयो भने त्यसमा चाहिँ हामीले पुनरावेदन दर्ता गर्ने गरेको छौँ। त्यो चाहिँ सर्वोच्च अदालतमा त्यसको सङ्ख्या पनि क्रमशः बढ्दै त्यहीसँग सम्बन्धित गरिएको छ र सर्वोच्चबाट पनि हारेको स्थितिमा हामीले पुनरावलोकन दर्ता गर्ने गरेका छौँ। यो 72-73मा दुईवटा दर्ता गरिएको थियो।